सानै उमेरमा कपाल फुल्ने कारण र घरेलु उपायहरू बारे आज हामी चर्चा गर्न गइरहेका छौँ। आखिर किन फुल्छ त छिटो कपाल र कस्तो कस्तो हर्मोनको कमीले गर्दा कपाल छिटो फुल्छ, यी र यस्ता विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आउनुहोस्, यो पुरा भिडियो हेर्नुहोस्। स्त्री तथा पुरुष दुवैका लागि कपाल सुन्दर हुनु राम्रो मानिन्छ। बदलिँदो जीवनशैली र बदलिँदो मौसमका कारण अधिकांश मानिस कपाल झर्ने र फुल्ने समस्याबाट ग्रसित बनिरहेका छन्। सामान्य अर्थमा कपाल फुले बुढ्यौली लाग्यो भनेर बुझिन्छ, तर आजकल कपाल सेतो हुँदैमा मानिस बुढो चाहिँ हुँदैन। आजभोलि कम उमेरमै कपाल फुल्नु धेरैको समस्या रहेको छ। पुरुषमा पहिला देखिने सेतो कपाल कञ्चट र महिलाहरूमा टाउको दायाँ बायाँ हुन्छ। कपाल झर्नबाट जोगाउन र उमेरमा नै फुलेको कपाल कालो बनाउन मानिस विभिन्न उत्पादनहरू प्रयोग गर्छन्, तर यी उत्पादनमा केमिकल हुन्छन् जसले हामीलाई हानि पुर्याउन सक्छ। वर्तमान समयमा कपालमा विभिन्न प्रकारका समस्याहरूले जन्म लिइरहेका हुन्छन्। कुनै प्रकारका संक्रमण, बढी रसायनयुक्त खानाको प्रयोग, अप्रमाणित स्याम्पूको प्रयोग आदि जस्ता विभिन्न कारणले कपालमा अनेक रोगहरू उत्पन्न हुने गर्छन्। कपाल सानै उमेरमा फुल्ने कारणहरू के के छन् त? सानै उमेरमा कपाल फुल्नुमा पोषणको कमी हुन सक्छ। अर्को vitamin D, B12, zinc, iron, क्याल्सियमको कमीले पनि कपाल फुल्न सक्छ। यस्तै शरीरमा कुनै दीर्घरोग भएमा पनि उमेर अगावै कपाल फुल्न सक्छ। अत्यधिक वा नियमित औषधिको सेवनले पनि कपाल छिटो फुल्छ। रक्त अल्पता, थाइराइड तथा हर्मोनमा परिवर्तनले पनि चाँडै कपाल फुल्दछ। पेटको गडबडी वा पेटको रोगका कारणले पनि सानै उमेरमा कपाल फुल्छ। मदिरा, धुम्रपान, जङ्क फुड आदिको लामो सेवनले पनि सानै उमेरमा कपाल फुल्दछ। यस्तै जथाभावी रासायनिक पदार्थ, प्रदूषणले पनि उमेर अगावै कपाल फुल्छ। मानसिक तनाव अर्थात् डिप्रेसनका कारणले पनि चाँडै कपाल सेतो हुन सक्छ। कपाल फुल्ने समस्याबाट छुटकारा पाउन निम्न अनुसारका उपचारहरू अपनाउनुहोस्। घरेलु उपचार विधिहरू। समुद्र फललाई पानीमा पिसेर 3 महिनासम्म कपालमा लगाउनाले कपाल कालो हुन्छ। इन्द्रायणको बिउको बेत सेतो कपालमा लगाउनाले कपाल कालो हुन्छ। यस्तै हर्रो, बर्रो, अमला, निमको पात, मृगराज आदि सबैलाई बराबर मात्रामा लिई कालो गाईको पिसाबमा मिलाई पिसेर केही समयसम्म निरन्तर टाउकोमा लगाउनाले कपाल कालो हुन्छ। यस्तै शरद ऋतुको समयमा छ भने हरियो अमला टिपेर 10-12 वटा अमलाको भित्री भाग फाली पिस्नुपर्छ। पिसिसकेपछि उक्त धुलो टाउकोमा लगाउनाले पनि कपाल कालो हुन्छ। ताजा ओखरलाई दुधमा पकाई उक्त दुधबाट मथेर घिउ निकाल्नुहोस्। उक्त घिउलाई कपालमा लगाउनाले कपाल कालो हुन्छ। यस्तै कपाल फुलेको खासै कुनै उपचार हुँदैन, तर कारण जानेर उपचार गरेमा यो समस्या केही हदसम्म कम हुन सक्छ। साथै कपालमा केमिकलयुक्त हेयर कलरको प्रयोग गर्नु हुँदैन। त्यस्तै vitamin D, vitamin B12, zinc, iron, calcium आदिको कमी हुन दिनु हुँदैन। साथै सन्तुलित आहार तथा एन्टिअक्सिडेन्ट युक्त खानेकुरा खाने, गुणस्तरयुक्त साबुन तथा स्याम्पूको प्रयोग गरेमा कपाल फुल्नबाट बच्न सकिन्छ। हामीले यो घरेलु आयुर्वेदिक उपचार पुस्तकबाट साभार गरेका हौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया राम्रो लाग्यो र सन्देशमूलक लाग्यो भने अरू माझ पनि पुर्याउनको लागि सेयर गरिदिनुहोला।